देख्न सक्नुहुन्छ गाइज, यहाँ पारी बस्ती एकदम दामी छ भने यता पारी हिमाल देख्न सक्नुहुन्छ है। नजिकै हातमा ल्याउँ ल्याउँ जस्तो दामी देखिरहेछ होइन त। यस्तो झिलिमिली छ यहाँ, देख्न सक्नुहुन्छ, रमाइलो है। यो स्विजरल्यान्ड जाने रोड हो कि जस्तो लागिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ पुरै पानी हालेर होला हिलो हिलो भएको छ यार। राइडर किरो चाहिँ अब ब्याक काठमाडौँ भनेर भन्न मिल्दैन। यहाँ होर्डिङ बोर्ड देख्न सक्नुहुन्छ। यहाँबाट चरीकोटबाट 19 किलोमिटर देखाएको छ, तर यहाँबाट चाहिँ सर्टकट रहेछ होइन। यस्तो छ नि गाई, उफारिरहेको छ यार, के भन्नु। फाइनल्ली 1 बजेर 15 मिनट गएको छ गाइज, कुरी भिलेजमा पुगेको अवस्था राइडर किरो है।
How far can we get if we sail a little bit high, a little bit low?
Hello hello hello, good afternoon and welcome back to my channel once again. It's me rider Kiro, आराम छु एन्ड यहाँहरू सबैजनाको कुशलताको कामना गर्दै यो भिडियो तपाईँहरूमाझ पस्किन गइरहेको छु। यतिखेर म छु यो काठमाडौँको खसी बजार भन्छ है। खसी चाहिँ अलि पछाडितिर पाउँछ, फेरि यतातिर होइन। खसी बजारदेखि अगाडि गइरहेको छु। आजको टाइटल एन्ड थम्बनेल हेरेर यहाँहरूले हाम्रो डेस्टिनेसन कहाँ हो भन्ने कुरा थाहा पाइसक्नु भएको होला। भगवती माताले राइडर किरोलाई बोलाइसक्नु भएको छ होइन। सो कालिन्चोक भगवती मन्दिरतिर जाँदैछु। It's time update अहिले चाहिँ 4 बजेर 6 मिनट गएको छ होइन। यतिखेर म यो कोटेश्वर चोकबाट अगाडि लाग्दैछु। आजको राइड मेरो भनेको दोलालघाटसम्म हुन्छ होला। एराउन्ड कलङ्कीदेखि एराउन्ड 45 किलोमिटर जस्तो देखाइरहेको छ गुगल आन्टी अनुसार होइन। नर्मल राइडमै नै गइरहेको छु म, केही हतार छैन। आज त्यतैसम्म पुगेर स्टे गर्छु अनि then भोलि बिहान त्यहाँबाट सबेरै उठेर जाने मेरो टार्गेट भइरहेको छ। थिमी चोकबाट अगाडि लागिरहेको छु म है। यता आएपछि भक्तपुर साइडतिर चाहिँ जाम भनेको अलि कम भइरहेको छ। काठमाडौँ एरियातिर एकदम जाम भइरहेको थियो होइन। 50-52को स्पिडमा गइरहेको छु, बट एकदम ढुक्क तरिकाले, किनभने यो गाडीको पछाडि पछाडि गइरहेको छु म। कहिलेकाहीँ यहाँनिर चाहिँ अगाडि हाम्रो मामाश्री बसेर होइन छड्के पनि हानिदिरहेको हुन्छ क्या। सो यो बाटो राइड गर्दै हुनुहुन्छ नि केयरफुल्ली ड्राइभ गर्नु होला होइन। एन्ड अहिले चाहिँ मजा आइरहेको छ, बाटो खाली पनि छ। अब यता साँगादेखि अब यो बनेपा धुलीखेल रोड चाहिँ अन्डर कन्स्ट्रक्सन भइरह होला होइन। बाटो के कस्तो छ तपाईँहरूलाई त्यो पनि अपडेट दिनेछु। जे होस् वाल लगाएर चाहिँ भ्याइसकेको रहेछ है। यतातिर चाहिँ राइट साइडमा देख्न सक्छौँ हामी, मजाले माथिसम्म लगाएको छ भने। अनि यता र दायाँ बायाँमा अलि फिनिसिङ चाहिँ भएको छैन, यस्तो माटोहरू राखेको छ। यतिखेर म अब यो साँगा पुग्न पुग्न लागेको छु होइन। यताको रोड चाहिँ यस्तो छ। यहाँबाट धुलीखेलसम्म नै अब रोड बनाउने क्रम छ क्यारे होइन। हल्का हल्का अब यो नेपाली फेरीको पाउडर खाँदै खाँदै भए पनि बिस्तारै अगाडि बढिरहेको छु म। हल्का हल्का हिमाल देखिरहेको छ होइन त, सिधा अगाडि। अनि ठ्याक्कै यहाँ पारी देख्न सक्नुहुन्छ, हल्का हल्का देखिरह होला शिवजीको मूर्ति। साँगामा रहेको शिवजीको मूर्ति एकदम बवाल छ। सम्भवतः यो एसियाकै होइन सबभन्दा शिवजीको यो उभिएको मूर्तिमा सबभन्दा अग्लो मानिन्छ क्यारे होइन। यतातिर चाहिँ चौडाइ, बाटोको चौडाइ देख्न सक्नुहुन्छ, जे होस् ठुलो नै बनाएको छ होइन। अब फिनिसिङ हुने त अब हाम्रो नेपालमा त्यही हो, एक वर्षमा सकिन्छ भन्ने काम चाहिँ 2 वर्ष 3 वर्ष पनि लाग्न सक्छ होइन। ओहो हो, नेपाली फेरीको पाउडर, त्यसमाथि यो बस फेरि पुरा कालो कालो धुवाँ दिइरहेछ फेरि। जस्तो भए पनि नेपालमा चल्छ होइन, अरू ठाउँ त्यस्तै हो, नेपालमा चाहिँ चल्छ। यतिखेर म यो साँगाको ओह्रालोबाट अगाडि गइरहेको छु। As you can see right side left side टक्क बाटो बनाउने काम भइरहेको छ। दुर्घटनाग्रस्त क्षेत्र भनेर दिइरहेछ है। यो बाटोतिर त पहिला पहिलाकै बाटो एकदम दामी थियो नि त। अनि राइडरहरू, राइडर हुन त राइडर किरु म पनि हो राइडर त होइन, तर त्यस्तो राइडर चाहिँ होइन म। प्रो राइडरहरू पुरा कर्नरिङ हान्दै दिइरहेको हुन्छ क्या। तर राइड सेफ जहिले पनि होइन, फर्स्ट प्रियोरिटी दिउँ। ढिलो भए केही फरक पर्दैन होइन, तर सेफ राइड गरौँ, त्यही हो। यहाँनिर त होइन कहाँसम्म छ क्या एज you can C, यहाँबाट वहाँसम्म बाटो बन्यो भने चाहिँ पुरा एकदम चौडा फराकिलो हुन्छ क्या। यो हो बनेपा बजार। एक एक बित्ता माथि माथि उफार्दै उफार्दै पनि म यतिखेर यो बनेपा बजारतिर पुगिसकेको छु होइन। यहाँबाट अब 5-7 मिनटकै राइडमा धुलीखेल पुगिन्छ भने बनेपा बजार पनि जे होस् एकदम पुरानो कल्चरहरूको घर प्रशस्त मात्रामा देखिन्छ यहाँ चाहिँ होइन। यो ठ्याक्कै अगाडि चोक छ, झन्डा राखेको चोक। यहाँबाट राइट साइडतिर गयो भने तपाईँको यो पनौतीतिर जान्छ होइन। यहीँबाट त्यो जन्ती ढुङ्गा, काभ्रेको जन्ती ढुङ्गा भन्ने ठाउँ छ होइन, जाने पनि त्यहीँबाट हो। त्यहाँ पनि पुगिसकेको छ होइन। त्यतातिरको भिडियो पनि छ च्यानलमा, यसो भिजिट गरेर हेर्न सक्नुहुनेछ। सुमो त क्या लाइनले आइरहेछ भने सानो सानो बसहरू अनि यो सुमोहरू, हाइसहरू होइन, प्राय मात्रामा अब यो पूर्वबाट आउने गाडीहरू यतैबाट आइरहेको हुन्छ क्या, छोटो पनि पर्छ नि त। यस गाइज, यतिखेर म चाहिँ यो धुलीखेलमा पुगेँ। यहाँबाट राइट साइडतिर गयो भने सिन्धुलीतिर जाने बाटो हो होइन। म चाहिँ यहाँबाट लेफ्ट साइड सिधा अगाडि गइरहेको छु। त्यहाँ धुलीखेलदेखि यता पुरा आशा गरेको थिएँ मैले बाटो राम्रो होला भनेर, झन् एक एक बित्ता माथि उफाइरहेको छ गाइज। यो स्विजरल्यान्ड जाने रोड हो कि जस्तो लागिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ पुरै पानी हालेर होला हिलै हिलो भएको छ यार। यस्तो चाहिँ नगरिदिएको भए हुन्थ्यो। गाह्रो गाह्रो गाह्रो। ल गाइज, यतिखेर 6 बजेर 45 मिनट गएको छ। एज you can C यो चाहिँ दोलालघाट पुल हो होइन। म यहाँ पुगिसकेको छु। नर्मल राइडमै आएँ होइन, त्यस्तो हतार चाहिँ गरिनँ। सो अब चाहिँ यतै होटेल खोजेर बस्छु होइन। अनि मेरो राइड फेरि भोलि बिहानदेखि फेरि स्टार्ट हुन्छ। सो अगाडि जाँदैछु। यहाँ तलबाट खोला आइरहेको छ। क्या मस्तले हल्लिने यार पुल त। एउटा टिप्पर गइरह पुरा हल्लिरह यो पुल मजाले। यस्तो झिलिमिली छ यहाँ, देख्न सक्नुहुन्छ, रमाइलो है। अनि म चाहिँ ऊ यहाँ अगाडि पुल छ, त्यहाँबाट पारीतिर गएको थिएँ कि त्यतातिर त्यति होटलहरू रहन्छ, छाप्रो छाप्रो जस्तो रहेछ है। अनि घुमेर यहाँ आएको। यो होटल जे होस् ठिक छ। यहाँ तलबाट चाहिँ खोला बगिरहेछ। गाइज, मेरो खाना आइसकेको छ, थकाली खाना भनेको यही, जे होस् ठिक छ।
2,000 years later.
Hello hello hello, good morning guys, good morning from Dolalghat. म छु दोलालघाटमा है। अनि हिजो बेलुका आएको थिएँ, यही होटलमा स्टे गऱ्यो। अनि हिजो राति भ्यू देखाएको थिएँ तपाईँलाई, यहाँ झिलिमिली बत्ती बलेको थियो है। यता देख्न सक्नुहुन्छ यस्तो छ है। यहाँ तल यो सुनकोशी रिभर होला, यस्तो मजाको भ्यू देखिरहेछ। हल्का हल्का क्लाउडी भइरहेको छ उतातिर चाहिँ। सो अब म बाइकमा जान्छु, बाइकमा भेट हुनेछौँ गाइज। ब्ल्याक टी खाएर अब बाई बाई दोलालघाट भन्दै अगाडि गइरहेको छु म। कस्तो हतार गरेको यो बसले फेरि। हिजो चाहिँ यतातिर हो के, यतातिर चाहिँ यो देख्न सक्नुहुन्छ खाजा घर मात्र छ होइन। अनि यता लेफ्ट साइडमा फेरि यो सानो सानो छाप्रोहरू मात्र छ। यतातिर त होटेलै छैन खै, सानो सानो छाप्रो मात्र। अनि रिटर्न भएर त्यहीँ पारी पुलदेखि पारीतिर गएर बसेको है। जस ठिक छ। अब चिसो चिसो भए पनि हल्का हल्का चिसो चिसो छ र हल्का हुस्सु लागिरहेछ। अगाडि बढिरहेको छु म। ल गाइस, ठ्याक्कै यो बन्देउ भन्ने ठाउँमा छु र यहाँदेखि यो साँगा चोक भन्दो रहेछ। साँगा चोक पनि होइन, सिन्धुपाल्चोक जिल्लामा स्वागत छ भनेर भनेको छ। यहाँबाट लेफ्ट साइड गयो भने चाहिँ यता माथितिर जान्छ भने हामी यहाँबाट राइट जानुपर्छ है। सो अब राइटतिर लाग्दैछु म। एराउन्ड 85 किलोमिटर देखाइरहेछ यहाँबाट। हुस्सुले ढपक्कै ढाकिरहेको छ है। तलतिरको भ्यू हेर्न चाहिँ मस्त हुन्थ्यो। ठिकै छ, हल्का हल्का खुल्दै जान्छ होला।
कस्तो मजाको बाटो रहेछ दोलालघाटबाट यता लागेपछि चाहिँ पुरा यो हरियाली वन जङ्गलहरू देखिरहेछ है। अनि यो राइट साइडबाट माथितिरबाट आइरहेको छ आफ्नै गतिमा सुनकोशी रिभर भने राइडर किरो यहाँ माथिबाट आफ्नै गतिमा गइरहेछ। म चाहिँ यता टोटल्ली यो दोलालघाट पुलसम्म चाहिँ आएको थिएँ होइन, त्यहाँभन्दा यता चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स भइरहेको छ क्या। एकदम नयाँ ठाउँ होइन, नयाँ राइड, नयाँ डेस्टिनेसन, यहाँहरूलाई सेयर गर्न पाउँदाखेरि एकदम खुसी लागिरहेको छ। यतातिर चाहिँ त्यस्तो छैन, यता तल चाहिँ पुरा उत्खनन भइरहेको थियो होइन, त्यो गिट्टी बालुवाहरू एकदम बढी मात्रामा। सुकुटे सिन्धुपाल्चोक यतातिर पुरा रिसोर्टै रिसोर्ट रहेछ क्या। म यतिखेर यो सुकुटे एरियातिर पुगेको छु है। अनि सुकुटे बिच रिसोर्ट चाहिँ अलि अगाडि पर्दो रहेछ। यता राइट साइडमा यो पनि पुरै रिसोर्ट नै हो, लेफ्ट साइडको पनि रिसोर्ट नै हो, काफी मात्रामा क्या यता चाहिँ। जे होस् बजार सानो सानो होइन, दामी रहेछ। घाम लाग्ने चाहिँ कहिले कहिले फेरि यहाँतिर, खोइ आज मात्र हो कि यस्तो वेदर होइन, हुस्सु लागिरहेको छ एज you can C. अहिले त चिसो होला, पानी पुरा त्यहाँ बल्छी हानिरहेछ साथीहरू फेरि है, मान्नै पर्छ हौ यस्तो बिहान बिहान है, हल्का हल्का देखिरह होला। Welcome to Sukute beach resort भनेर यहाँ दिएको छ। यहाँबाट तल रहेछ है, त्यहाँ खोलाको पारिपट्टि पनि ठुलो ठुलो अक्षरमा होर्डिङ बोर्डहरू पनि राखेको रहेछ होइन। यहाँ चाहिँ अब सिङ्गल भन्दा पनि होइन, ग्रुपिङमा आएर टक्क होइन स्टे गर्दा बवाल हुन्छ क्या यहाँ सुकुटे बिच रिसोर्टमा चाहिँ। यता देख्न सक्नुहुन्छ तल, यो सबै सुकुटे बिच रिसोर्टको एरिया हो त्यो चाहिँ। बलिफी गाउँपालिका तपाईँहरूलाई हार्दिक स्वागत गर्दछ भनेर यहाँ सानो सानो पुल रहेछ, यताबाट चाहिँ खोला आइरहेको छ। त्यो पुलभन्दा अलिक पछाडिबाट लेफ्ट साइडबाट गयो भने चाहिँ कोदारीतिर भनेर देखाइरहेको थियो है, तर बाटो चाहिँ मैले त्यति देखेन, खै कतापट्टि हो। जे होस् एकदम रमाइलो भइरहेछ, हल्का हल्का घाम लागिरहेको छ। माथितिर देख्न सक्नुहुन्छ भयङ्कर जङ्गल छ होइन, आनन्द आइरहेछ। अनि मेरो भिडियो कताबाट हेर्दै हुनुहुन्छ, इनकेस राइडर किरो च्यानलमा होइन नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। र यता सिन्धुपाल्चोक साइडतिरबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ भने धेरै धेरै माया साथीहरूलाई, त्यही भन्दै अगाडि बढिरहेको छु म। त्यहाँ दोलालघाटबाट एराउन्ड 18 किलोमिटर जस्तो राइड हानिसकेँ मैले होइन। अनि काठमाडौँबाट टोटल 76 किलोमिटर भएछ होइन। फ्युल चाहिँ एक स्टेप पनि घटेको छैन, 2000को हिजो हालेको है, एक स्टेप पनि घटेको छैन, फुल छ अझै। खाँडीचौर बजारबाट चाहिँ राइड लिन पर्दो रहेछ गुगल आन्टी अनुसार। फर्स्ट टाइम हो मेरो होइन, सो अब मस्तले युज गरिरहेको छु गुगल आन्टीलाई। अघि लास्ट कुदिरहेको थियो यो एम्बुलेन्स यार, अहिले त बिस्तारै गइरहेछ फेरि, के भयो यसलाई। म चाहिँ पुरा भ्यूको इन्जोय गर्दै है नर्मल 40-50कै राइडमा गइरहेको छु। अँधेरी भन्दो रहेछ यहाँ, तर उज्यालो छ यो ठाउँ चाहिँ, कसरी अँधेरी भयो I don't know.
अगाडि चेकिङ हुँदैछ, बिस्तारै जानुहोस् भनेको छ। चेकिङ चाहिँ अहिलेसम्म काहीँ पनि भएको छैन। यस गाइज, खाँडीचौर बजारमा पुगिसकेँ म है। यहाँबाट अब राइटतिर जानुपर्ने छ। सानो सानो बजार दामी रहेछ जे होस्। यहाँबाट सिधै गयो भने चाहिँ बाह्रबिसे जाँदो रहेछ भने राइटतिर यो चरीकोट जाने रोड पनि रहेछ यहाँबाट चाहिँ। ल एम्बुलेन्स, तिमीभन्दा अगाडि म गएँ है त। यस्तो मजाको भ्यू रहेछ नि यहाँ त झन्। हट। जाम जाम दाजु, जाम जाम। ओहो, खाँडीचौरबाट उकालो उकालो है त गाइज। लेफ्ट साइडको भ्यू अब मस्तले हेर्न पाउँछ। क्या खतरा खतरा पहाडहरू देखिरहेको छ यता माथितिर। खाँडीचौरबाट माथि आएपछि होइन घुम्टी घुम्टी एकदम मजाको यहाँ गुगल आन्टीमा हेर्न सक्नुहुन्छ होइन त। अनि यहाँ तलतिर हेर्न सक्नुहुन्छ यस्तो दामी भ्यू है, नजिकै हिमाल देखिरहेको छ। सानो पोखरा यहाँदेखि अब 5 किलोमिटर रहेछ। यस्तो सफा वातावरण छ है यतातिर, घरहरू पनि टिलिक्क टल्काएर राखेको छ, बनाएको छ, क्या दामी के। अनि यता पारीतिरको भ्यू हेऱ्यो, यता पारीतिर मस्त छ त्यो सिन्धुपाल्चोक। तेल सके सकिन्छ, हरन त बजाउनु पर्यो नि त होइन गाइज। तपाईँकै साथीले यहाँ पुरा गफ जोतिरहनु भएको थियो, अनि के गर्नु पछाडिको बसले फेरि धुमधाम हरन हान्दै हान्दै थियो मास्की दाल। यहाँनिर एउटा घुम्ती क्रस भएपछि अब एराउन्ड सिधा सिधा जस्तो छ बाटो। मुडे यहाँबाट 18 किलोमिटर जस्तो देखाइरहेको छ। मुडेको आलु भन्ने त सुनेको थिएँ होला साथीहरू है, हो त्यही मुडे होला सायद। सिन्धुपाल्चोक डेस्टिनेसन सिन्धुपाल्चोक, दोलखा, कालिन्चोक, भगवती मन्दिर। तर डेस्टिनेसनमा नपुग्दै यो राइडको मजा लिँदै अगाडि गइरहेको छु म चाहिँ, एकदम दामी दामी। पछाडिको बसले पुरा पेलिरहेको छ मलाई चाहिँ, अगाडि एउटा बस छ, पछाडि एउटा बस छ, म चाहिँ बिचमा छ क्या। यो सोलमारी भ्यू पोइन्ट भन्ने ठाउँबाट अगाडि गइरहेको छु म। ठुलो पोखरा भन्दो रहेछ होइन, राइट साइडतिर बबाल भ्यू देख्दो रहेछ। अनि चाहिँ यो ठाउँतिर कि त्यहाँ तल एक ठाउँ देखेको है, बाटोमै त्यो कोदोहरू फापरहरू पुरा यसरी सुकाउँदो रहेछ। अनि गाडी हिँड्दा हिँड्दा त्यसमाथिबाट हिँड्दा हिँड्दा होइन त्यो भुस अलग अनि त्यो कोदोहरू फापरहरू अलग हुँदो रहेछ क्या। ठ्याक्कै त्यतिखेर मैले क्यामेरा बन्द गरेको थिएँ है, उकालो उकालो थियो, मस्तले सुकाइरहेको थियो कि। सुनकोशी गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद लेखेको छ। अब यो कुन चाहिँ गाउँपालिका पर्यो, यस अगाडि गइरहेको छु। यस्तो आनन्दको भ्यू देखिरहेको छ नि गाइज। आकाशमा एउटा छैन क्या बादल, एउटा छैन, पुरा खुल्ला छ। कस्तो आनन्द देखिने यो ठुलो पोखरा भन्ने ठाउँबाट अगाडि गइरहेको छु म। पारीतिरको भ्यू पनि बबाल आइरहेछ। अगाडि चाहिँ यो बसले हल्का हल्का धुवाँ उडाइरहेको छ। वर्कसप चाहिँ अहिलेसम्म कतै पनि भेटेको छैन कि मैले। त्यहाँ खाँडीचौरमा एउटा देखाएको थियो, तर अब दाइ छैन, मान्छे छैन भन्दै थियो होइन। एकदम भुरभुर गरिरहेछ बाइक, के भइरहेको देख्न सक्नुहुन्छ गाइजु। यहाँ पारी बस्ती एकदम दामी छ भने यता पारी हिमाल देख्न सक्नुहुन्छ है, नजिकै हातमा ल्याउँ ल्याउँ जस्तो दामी देखिरहेछ होइन त। यो ठुलो पोखरादेखि अलिकति माथि आएको छु म। यहाँबाट अब अगाडि कस्तो छ हेर्दै जाउँ। अहिलेसम्म बाटो not bad, एकदम गुड छ, फाइन छ होइन। इन्जोय भ्यूको इन्जोय गर्दै आइरहेको छु। It's time update 10 बजेर 27 मिनट गएको छ। बाटोमा हल्का हल्का ब्रेक लिँदै आइरहेको छु म, हतार छैन, सोलो राइड नै गरिरहेको छु। सो अब let's go. ल गाइस, अहिले चाहिँ मेरो डबल एक्स चम्किरहेको छ होइन त, किनभने म चाहिँ यो ठुलो पोखरादेखि अलिकति माथि आएपछि उकालो उकालो रहेछ, एकदम भुरभुर गरिरहेको थियो कि तानिरहेको थिएन। अनि यहाँ आएर चाहिँ दाइले एयर फिल्टर सफा गरिदियो, बाइक पनि वास गर्यो, अनि ल्युब पनि गर्यो होइन।
अनि त्यो टाइपिटहरू पनि मिलाइदियो, अहिले फ्रेस भएको छ। Okay, let's move on guys. अहिले चाहिँ स्मुथली भइरहेछ, यस्तो मजाले 2 गियर 3 गियरमा यस्तो उकालोमा तानिरहेछ है। खासमा चाहिँ हाम्रो आरबिबी सर र म चाहिँ यता टेकुतिर गएर एउटा एकदम दामी छ कि ऊ यहाँ राखेको छु मैले, ब्यागमा राखेको छु होइन, 170को त्यो रुमाल भनौँ न, टालो होइन, बाइक सफा गर्ने, तर एकदम फर्म भएको दामी खाले छ क्या त्यो। अनि टालो लिएर यही सिटदेखि तलपट्टि राखेको थिएँ मैले होइन। अनि एउटा दाइले चाहिँ अस्ति भन्दै थियो यो टालो यहाँ राख्न हुँदैन, अनि यो एयर फिल्टरलाई हावा जानको लागि होइन हावा छेकिन्छ भन्दै थियो। खास मेन कारण चाहिँ त्यही रहेछ होइन। त्यो टालो निकाल्यो अनि यो चेन चाहिँ एकदम सुक्खा थियो, त्यो भएर वास गरेको मैले। फुल वास त गरेन, पानी मात्र हान्यो अनि ल्युब गरेँ होइन, स्मुथ भइरहेछ। सो अब चाहिँ आनन्दले अगाडि बढिरहेको छु। ओहो हो, घुम्ती कडा, घुम्ती कडा, भ्युज पनि कडा। फाइनल्ली मुडे बजारमा पुगिसकेको अवस्था छ। यहाँभन्दा पछाडि चाहिँ अलिकति अफरोड रहेछ है। यहाँबाट अब अगाडि लागिरहेको छु। यस्तो आनन्द रहेछ मुडे बजार, तर सानो सानो रहेछ है बजार चाहिँ। डाँडोको अलिकति माथि टुप्पो साइडतिर होइन बजार बस्ती, कता कति चाहिँ यसरी बाटो खराब खराब रहेछ है। यहाँ हाम्रो दाजुहरू यसरी बस्नु भएको छ, रोड बनाउने टोली नै हो उहाँहरू चाहिँ। लिसङ्खु पावर गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। यहाँबाट अगाडि गइरहेको छु म लिसङ्खु पावर गाउँपालिकालाई पछाडि छाड्दै। क्या दामी दामी, जति अगाडि गइरहेको छु हिमाल यस्तो मजाले टल्किरहेछ नि गाइज, यस्तो मजाले सेतो दन्ते लहर देखाइरहेको छ हिमालले है। अलि अगाडि गएर देखाउँछु म तपाईँहरूलाई। बाटो चाहिँ यो मुडेदेखि तल अनि यता अगाडि माथितिर पनि हल्का हल्का खराब खराब भएको रहेछ होइन। यस्तो फेमस प्लेस जाने ठाउँमा होइन बाटो चाहिँ अलिकति व्यवस्थित गरिदिएको भए बेस्ट हुने थियो। त्यही नै हो हिमाल। वाउ, यो आहाल डाँडाबाट अगाडि गइरहँदाखेरि यस्तो आनन्दको भ्यू देखिरहेछ गाइज। यहाँ फोटोसुट पनि भइरहेको रहेछ। पुरा यता मनाङ मुस्ताङ गए जस्तो फिल भइरहेको छ कि, डेन्जर, पुरा सुक्खा बन्जर जस्तो देख्न सक्नुहुन्छ है। अनि यसरी जाने हो, डाँडोहरू सुक्खा सुक्खा के, अनि यो हल्का हल्का यो सल्लाहको रुखहरू छ, कस्तो दामी देखिरहेछ नि। लाकुरी डाँडा 8 खरीढुङ्गा दोलखा, सिन्धुपाल्चोक छाडेर दोलखा जिल्लामा प्रवेश गरिसकेछ म चाहिँ। अनि यो लाकुरी डाँडाको हल्का हल्का ड्रोन सट हेरिहाल्नुभयो होइन, एकदम दामी छ गाउँ चाहिँ। खरीढुङ्गा पनि भन्दो रहेछ। त्यो माथि लाकुरी डाँडाबाट सर ओह्रालोतिर गइरहेको छु म, ओह्रालो ओह्रालो अगाडि। सही गर्नुभयो दाजुले, सही गर्नुभयो। जसको पावर छ उसैले हान्ने त हो नि। यहाँ पारीको यो सानो सानो भिलेज पनि क्या दामी देखिरहेछ क्या। ल गाइज, चरीकोट चाहिँ यता पछाडि हो, यता गयो भने काठमाडौँ। राइडर किरो चाहिँ अब ब्याक काठमाडौँ भनेर भन्न मिल्दैन।
यहाँ होर्डिङ बोर्ड देख्न सक्नुहुन्छ, सर्टकट रहेछ होइन, कालिन्चोक 15 किलोमिटर भनेर देखाएको छ। सो यहीँबाट माथि उकालो लाग्दैछु म। ओहो, सर्टकट सर्टकट त सर्टकटै हो, अब माथितिर कस्तो कट छ हेर्नै बाँकी छ। त्यहाँ तलबाट यहाँ माथि उताको यो चरीकोटबाट आउने हाइवेनिर देखाएको छ। एराउन्ड त्यस्तै 2-2.5 किलोमिटर होइन, म उकालो चढेर यहाँ माथि आइसकेँ। ओ यताबाट आउँदो रहेछ, चरीकोटबाट आयो भने। तर यो अहिले म आएको बाटो चाहिँ गुगल आन्टीले चाहिँ देखाएन क्या, यो रिसेन्टली बनेको बाटो होला होइन। तपाईँहरू काठमाडौँबाट आउँदै हुनुहुन्छ भने त्यहीँबाट माथि आउनु होला। यहाँबाट लेफ्ट साइड लिएर अगाडि गइरहेको छु म। त्यहाँ बोर्ड पनि छ, लेफ्ट साइडबाट कालिन्चोक जाने भनेर राखिदिएको छ होइन। ओ यहाँबाट चाहिँ हल्का हल्का अफरोडिङ सुरु भइरहेको छ। यतातिरको यो रुख देख्न सक्नुहुन्छ गाइस, पुरा हाँगा हाँगा चाहिँ तल तल फर्केको है, अग्लो अग्लो छ। त्यस्तै 2-2.5 किलोमिटर जस्तो चाहिँ अफरोड कटेपछि पुरै अहिले ढलान आइरहेको छ। निकै नै माथि आइपुगेँ म। यो गैरी भन्ज्याङमा त माछालाई एक एक जुत्ता माथि उफारेको छ यार, के भन्नु। यहाँबाट फेरि ढलाने बाटो सुरु। रोम रोम भाइ हो, रोम रोम पुरा उफारिरहेको छ गाइज, उफारिरहेको छ। यहाँ ढुङ्गा हेर्न सक्नुहुन्छ, एक एक बित्ताको दरले माथि माथि उफारिरहेको छ यार। हट, कुरी भिलेज कति माथि छ त? कुरी भिलेज धेरै त छैन, अब यहाँ गुगल आन्टी अनुसार थोरै देखाइरहेछ, तर लास्ट के ल गाइज यार बाटो यस्तो छ कि है, उफारेर यस्तो छ ढुङ्गा तल चाहिँ अलिअलि ग्राभेल थियो, माथि आउँदा एकदम ढुङ्गा के। यो माथिको डाँडा देख्न सक्नुहुन्छ, यस्तो देखिरहेछ। यताबाट जाने होला, एक्लै छु म, बाटो एकदम खाली छ, सुनसान छ, देख्न सक्नुहुन्छ। यो बाटो आइरहँदाखेरि चाहिँ एउटा कुरा याद आइरहेको छ कि अहिले चाहिँ गाइजहरू है, त्यहाँ तलबाट सर्टकट बाटो आउनु होला यताबाट भनेको ठाउँमा चाहिँ लेफ्ट साइडमा एउटा ठुलो टायर पसल थियो क्या। एकदम चाहिँ यो बाटो यसरी अफरोड पनि छ होइन, अनि के भन्छ टायर पङ्चर भयो भने त्यहाँ तल गएर टायर बनाउनको लागि होला टायरको पसल थियो कि त्यहाँ तल चाहिँ। यस्तो छ नि गाइज, उफारिरहेको छ यार, के भन्नु। हो पछाडिको त ट्युबलेस छ, अगाडिको खै पुरा धुलो धुलो भएको छ गाइज, हालत खराब छ, हेर्न सक्नुहुन्छ। फाइनल्ली welcome to GCA भनेर दिइरहेको छ। यहाँ पुगिसकेँ म। त्यहाँ तलबाट यसरी आएको है बाटो, एकदम स्कुटीलाई तान्न चाहिँ गाह्रै छ गाइज। अनि भ्यू देख्न सक्नुहुन्छ, वाउ अमेजिङ। फाइनल्ली 1 बजेर 15 मिनट गएको छ गाइज, कुरी भिलेजमा पुगेको अवस्था राइडर किरु है। एकदम अफरोड बाटो त्यस्तै आइयो भनौँ न। यहाँ देख्न सक्नुहुन्छ दामी भ्यू देखिरहेछ होइन त। माथि होला मन्दिर चाहिँ, केबल कार चढ्ने उता पारिबाट हो क्या। ओके साथीहरू, यतिखेर ठ्याक्कै 1 बजेर 18 मिनट गएको छ होइन। म बिहान 9 बजीतिर दोलालघाटबाट निस्केको थिएँ होइन, र टोटल कलङ काठमाडौँबाट यहाँसम्म 139 किलोमिटर राइड भएछ होइन। हाम्रो बाइकले चाहिँ 28 जस्तो माइलेज दिएको छ भने, र भिडियो लामो पनि भएको होला। सो अब यो भिडियो म यहीँ इन्ड गर्नु गइरहेको छु होइन। यहाँदेखि अब मन्दिरतिरको अर्को पार्टमा आउनेछ। सो भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, thank you so much भन्दै राइडर किरु च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। अर्को एपिसोडमा हामी छिटै भेट हुनेछौँ। So thank you so much भन्दै बाई बाई भन्न चाहन्छु है त।